नाम भन्नु, तपाईँको नाम भन्नुहोस्, नाम।
हजुरलाई कोटी हजुरलाई नमस्कार। मेरो नाम मिनबहादुर बुढा मगर।
भाइरल।
प्रधानमन्त्री भएको छ, पहिले केपी ओलीले नि प्रधानमन्त्री भएको गर्छ अहिले शेरबहादुर देउवा किन भएको छ?
ए
मान्छेको पालो हाम्रो प्रचण्डलाई यहाँ पर बसेर कहिले जिन्दगी नहारोस् भनेर हामीले दसैँ बिन्ती गरेर ठेलिन्छ, कानै ठेलिन्छ भन्ने कुरो
ए
लेखेछ
तँलाई मन थाहा छ,
जानकारी।
शेरबहादुर देउवाको चानामा लेखो, केपी ओलीको चानामा लेखो, पञ्च प्रचण्डको चानामा लेखो, किन लेखिन?
ये परमेश्वर केपी ओली र गएको छैन, नरबहादुर मात्रै फाल्टु गरेर हामीले होइन कि
त्यो म जान्छु।
कसले नरबहादुरले फाल्नु गर्ने यिनी त माइत आएर बोल्नु भएको पो त।
यता सुन्नुहोस् त, यहाँ सुन्नुहोस् त,
होइन, माइत आएर पनि बोल्नु भएको होइन।
मामा छोरी नपाइर।
फौज यता सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब एकचोटि यहाँ नमस्ते भनिदिनुहोस् सबैले, नमस्कार गर्नुहोस्।
नमस्कार हजुरलाई कोटी हजुरलाई नमस्कार।
नाम भन्नु, तपाईँको नाम भन्नुहोस्, नाम।
मेरो नाम मिनबहादुर बुढा मगर।
भाइरल भाइ।
मान्छेले फेरि किन भेल्नु भन्छ तपाईँले?
त्यो त अलबलको कुरो गरेछ त्यहाँ। मेरो नाम न मिनी बुढा भनेर हामीले अनुरोध
ए
तपाईँले केपी ओली कस्तो लाग्छ?
जेसुलाई उसलाई अहिले भात खानुहुन्छ, अहिले भात खानु।
मिनबहादुर बुढा होइन?
जति गरे पनि
ए केपी ओलीको त सकीको भन्नुहोस्।
केपी ओलीले त चरा जस्तो उरोटेका यस्तो जाँडा मारेर चोट। ओइला शेरबहादुर देउवा भएको छ, रुपियाँ कमाउने ढुकुटी कमाउनु पऱ्यो गर्छौ।
ए प्रधानमन्त्री,
सबैले पालो छ। भोलि बिहान वैशाख महिना र जेठको महिना चुनाव पर्छ, रेलीमा त हामीले बोकिरहेको होइन नरबहादुर सर।
यहाँ सुन्नुहोस् त, शेरबहादुर देउबा त हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ।
को
शेरबहादुर देउबा प्रधानमन्त्रीलाई त्यस्तो भन्ने तपाईँ?
हत्तेरिएमा टेक्ने, हत्तेरिएमा टेक्ने। ओइला प्रधानमन्त्री भएको छ, पहिले केपी ओलीले नि प्रधानमन्त्री भएको गर्छौ।
ए
ओइला शेरबहादुर देउवा किन भएको छ? मान्छेको पालो छ त्यहाँ।
ए तपाईँको पालो कहिले आउँछ? तपाईँको पालो कहिले आउँछ?
पालो हाम्रो आने छ अझै पनि।
ए आउँदैछ।
वैशाख महिना र जेठको महिना चुनाव पर्छ भनेर हामीलाई अनुरोध गरेछ।
ए अबको चुनावपछि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ?
होइन, म हुन्न बा, म फुक्लोबाट बजाने हो।
ए हजुर,
तर कुनै नेतासित पनि कुरो गर्ने भने हाम्रो पावर छ भनेर हामीले अनुरोध गरेर
यहाँ सुन्नुहोस् त, तपाईँलाई सबैभन्दा धेरै मनपर्ने नेता कुन हो?
त्यो नेता मनपर्ने कुरो छैन, कुनै नेता पनि मनपर्ने हामीलाई छैन बा।
ए अब चुनाव आउँदैछ, भोट कसलाई हाल्नुहुन्छ?
हामीलाई मन परेन, हामीलाई मन परेन अब यही होइन
पहिला पहिला तपाईँलाई एउटा कुरा बुझ्नु ज्वाइँ, म राम्रो भन्नु पछि यसरी गर्दा पनि
मनपर्ने कुरो त के छ भनेपछि
हजुर,
तिमी थाहा छ, यहीको मतलब तिमीले बुझेको छैनौ।
यही उयो जाने भने
अब तपाईँलाई सबभन्दा मनपर्ने एउटा नेताको नाम गर्नुहोस्।
तर के भने हाम्रो
यता सुन्नुहोस् यहाँ।
प्रचण्ड, सुन्नुहोस् न मेरो कुरो,
ल है,
हजुर,
हाम्रो प्रचण्ड जिन्दाबाद हुनुहुन्छ।
ए
हाम्रो प्रचण्डलाई यहाँ पर बसेर कहिले जिन्दगी नहारोस् भनेर हामीले दसैँ बिन्ती गरेछौँ।
तपाईँ राम्रो।
तपाईँलाई धेरै मनपर्छ प्रचण्ड होइन?
हामीले गजबले मनपर्छ बा, गजबले मनपर्छ।
ए
केपी ओली गयो गजबले मनपर्छ बा, गजबले मनपर्छ।
ए।
केपी ओली गयो कसै जाँठाले यहाँ कुरो नगरौँ यहाँ।
तर पनि मैले एउटा कुरा थोपेँ
कहिले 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 जिन्दगीभरि प्रचण्ड गएछ नि मेरा आमा पोइ प्रचण्डले नटानेर ओ सरकार बन्ने बन्ने न भारबले गरिला उसले त भनेर त जानकारी गराउनु पर्छ।
हो, तर मसित जवाब दिनु 24-50 हजारमा जाने 200मा 300मा बिक्ने
स्वाप परे 300 हो, स्वाप परे 400 होस्,
कस्तो 400
त्यही त होइन। त्यो के चानामा लेखेछ, कसले टिकट दिने हो कसले दिन्न भने चानामा लेखेछ र टिकट कहाँ ठेलिन्छ कहाँ ठेलिन्छ भन्ने कुरो
लेखेछ, लेखेछ
तँलाई मन थाहा छ
जानकारी।
शेरबहादुर देउवाको चानामा लेखो, केपी ओलीको चानामा लेखो, पञ्च प्रचण्डको चानामा लेखो, किन लेखिन?
ये परमेश्वर केपी ओली र गयो भुसियानेमा गयो, अहिले जानेमा नर के शेरबहादुर देउवा किन भयो? त्यो त रुपियाँ कमाउनु पऱ्यो पर्न, त्यो मारेर चोर्पिन जाला।
होइन?
रुपियाँ कमाएर मात्रै हुन्छ, देश चलाउनु पर्यो।
तपाईँले कुरा खोजेको के हो?
हाम्रो जाने पहाडमा के छ, बाटो जाने विकास हुनुपर्छ।
हट्टे एउटा ओटा ठुल्ठुलो आफ्ना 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 मतलबको कुरो
जायज कुरा गर्नु। तैँले तेरो मतलब गरेर के गर्छन् हामीलाई थाहा छैन। हामीले मान्छे चिन्दैनौँ, को को मान्छे के छ भने हामीलाई थाहा छैन। हो, मैले र दूरबाट मैले स्पष्ट भने को मान्छे कस्तोमा छ र को मान्छेको धर्मातीमा छ र को मान्छे पापी छ र हामीलाई थाहा छैन।
होइन, यो कुरो बिल्कुल गर्नु मिल्दैन।
हो, नरसित गर अनि अलग गरेर गर, हामीलाई पनि थाहा छैन।
टाढ के त नरबहादुर मान्छे हो, के नरबहादुर मात्रै फाल्तु गराउने हामीले? तपाईँ हामी मान्छे होइनौँ, के नरबहादुर मात्रै फाल्तु गराउने हामीले होइन कि?
त्यो म जान्छु।
कसले नरबहादुरले फाल्नु गर्ने भन्छ र?
अलबेला हेलिकप्टर नउरा म सरलाई उता गरेर कुरो
तपाईँले उता कुरो उता कहिले कुरा गर्नुपर्छ।
बिना
हामी जय नेपाल।
स्वाप परे जय नेपाल होस्, स्वाप परे जेसुकै होस्, कोइराला होस्। किन अलबेला कुरा यहाँ हेलिकप्टर नउरा मसँग।
हाम्रो हेलिकप्टर उडाउनु पर्छ।
कि प्रधानमन्त्री मान्छे हो, सबै मान्छे हो, त्यो सालेसित हामीले रोक्सिएर मातेर कुरो गर्ने होइन, त्योसित पनि कुरो गर्ने हाम्रो क्षमता छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
ताली बाजे एकदम।
बुझ्नु भएको छ? यो कुरा हकिकतको कुरो हो भनेर हामीले जानकारी गरेर हामी हिँड्दैछौँ।
अब त यति बोलेपछि टिकटकमा भाइरल पक्का बाजे।
त्यो
कसम ढाँटेन।
होइन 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 होइन, सरकार एउटै हो नि, सरकार एउटै हो। पक्नुहोस् त, होइन सरकार एउटै हो के? हत्तेरी मातेको यो मन परेन। सरकार एउटै, जुनै सरकार आए पनि के खुल्काने होला छैन।
यसपालि चाहिँ तपाईँले नेता बनाउनु पर्छ।
त्यो आधाबाट रासन सस्तो होला भन्ने कुरो कुनै सरकार आएर पनि त्यो कुरो गर्न मिल्ने मिल्दैन। जुनै सरकार आए पनि झन् महँगो भन्छ। अहिले डोल्पामा के भन्छ, 30 रुपियाँको
डोल्पा त डोल्पा होइन।
30 रुपियाँको नुनले 100 रुपियाँ भन्छ। अनि त्यो त मासु पनि नुन हाल्यो भने मिठो हुन्छ खालि।
हिरी चाहिँ नि हामीले
400, सुन्नुहोस् न, 400 रुपियाँ भनेर खानु पऱ्यो पर्न।
फेरि होइन स्टेजमा भनिदिनु त दाजु।
हिरी चाहिँ नि नुन बिना त भात हिरी चाहिँ नि मिठो हुन्न नि त, होइन?
हत्तेरी माटोग्ने
हिरी चाहिँ नि चिटिक्क लाएर हिरी चाहिँ नि।
त्यो त होइन होइन होइन, त्यो त नुन नहाल्दा मिठो हुन्न भए। तिनी कुरो त हकिकतको कुरो हो।
मेरो चट्का दिनु बेगान ढिलो लाग्छ।
हामीसित कुरो गर्न मिल्दैन।
ओइ त तपाईँले मलाई बारम्बार किन हेला गर्नुहुन्छ के?
जो सुन्नुहोस् न मेरो कुरो, सुन्नुहोस् न, जो नेता छ उसित कुरो गर्नुहोस्। हामी नेता पनि होइन, फेटा पनि होइन। जो नेता छ उसित कुरो गर्नुहोस्।
अन्त आफै नेता जस्तो भुक्नुहुन्छ।
म नेता पनि होइन,
ल जानुभयो। ओ बाजे,
म नेता पनि होइन,
होइन, तपाईँले हामी माया गर्छौँ, बुढो मान्छे हुनुहुन्छ,
हामी नेता पनि होइन, फेटा पनि होइन।
तर बोल्न पाइन्छ होइन र?
जो नेता, सुन्नुहोस् न, कुरो गर्न गजब पाइन्छ। स्वाप परे प्रधानमन्त्री होस्, स्वाप परे गाउँले मान्छे होस्, कुरो गर्न गजब पाइन्छ भनेर हामीले त्यसरी अनुरोध गर्न खोजेको कारण तिनी नै हो।
हो,
बाँकी कुरो केही पनि होइन के, बोल्न गजबले पाइन्छ भनेर हामीले त्यसरी कुरो गर्न खोजेको।
के कुरा गर्न खोजेको? के कुरा गर्न खोजेको?
तपाईँले कतिबाट रिस उठ्यो भन्नुहोस् त?
रिस उठेको कुरो होइन, हाम्रो पनि मन दुखेछ त्यहाँ, हाम्रो पनि मन दुखेर हामीले त्यसरी कुरो गर्न खोजेको।
कतिमा दुःख? त्यतिकै कतिमा मन दुख्यो के?
कुनै नेता भए पनि के भुट्ला खुर्काने होला छैन।
कतिमा मन दुख्यो बाजे?
होइन होइन, पक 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 कुरो नै गरेर बस्यो।
आए आए आए, बुढा रोसी खाएर फुक्छन् यार।
त्यस्ता जाँदा रक्सी खाएको कुरो होइन, रक्सी खाएको कुरो होइन।
रक्सी खाएको तपाईँले?
रक्सी नखाएर भने उयो कुरो हो, रक्सी खायो भने उयो कुरो।
तर रक्सी खाएपछि कुरा बिग्रिन्छ भन्ने थाहा छैन?
के दाउरो बिग्रिन्छ?
सबै बिग्रिन्छ।
त्यो हुने कुरो पो गर्नुपर्छ, नहुने कुरो गर्न मिल्ने।
प्रधानमन्त्रीले आएर जिन्दगीभरिलाई जेलमा हालिदिन्छ।